उकालै उकालो हिँड्नुपर्छ साथीहरू यस्तो घाममा। झन् सनस्क्रिन चाहिँ भक्कु लगाइरहेको छु। हिल साइडको हो नि त साथीहरू, हिल साइडको। हामी चाहिँ पहाडको हो यो त।
हेलो।
रेबिकाको कन्ट्रोल हुन्छ। एमडी चिकन सेन्टर, हामीले चाहिँ यहीँबाट लान्छ चिकन। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ साथीहरू। अन्त आफ्टर अ लङ ग्याप आज चाहिँ म भ्लग बनाउँदैछु साथीहरू। अन्त आज तपाईँहरूलाई देखाउँछु म के मेरो दिनहरू चाहिँ कसरी बित्छ र म के कसो गर्छु भनेर होइन। अन्त अहिले चाहिँ म दोकानमा बसिरहेको छु साथीहरू। अन्त आमा चाहिँ आउनु भएको छैन, अन्त म चाहिँ भर्खर दोकानहरू सफा गरेर बसेको साथीहरू। अहिले भने चाहिँ म यहाँनिर आगो फुक्नुको लागि आएको छु। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर लाभामा विन्टर होस् समर होस् आगो चाहिँ फुक्नुपर्छ होइन साथीहरू, पानी तताउनुको लागि। अन्त हाम्रो चाहिँ यहाँनिर पानी तताउँछ, पानी तताउने चुल्हा चाहिँ हाम्रो यहाँनिर छ साथीहरू दोकानमा। चाहिँ अन्त मैले चाहिँ आगोहरू पनि फुकिसकेँ। अन्त आजको वेदर देखाउँछु तपाईँहरूलाई। हामीतिर चाहिँ आज चाहिँ घाम लागेर दामी भइरहेछ साथीहरू। आजको वेदर चाहिँ दामी भइरहेको छ, घाम लागेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो दामी घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। त्यो चाहिँ हाम्रो गाउँ हो। काटी अघि हात हलाइदिनु त। हाम्रो आमा चाहिँ तल छ साथीहरू। आमाले घरमा काम सकेर आउनुहुन्छ नि त यहाँ माथि दोकानमा। लुगा सुकाउनु हुँदैछ आमाले चाहिँ। हाम्रो चाहिँ आज पानी छोडेको थियो नि त, अन्त आमा चाहिँ पानी आयो कि आएन भनेर चाहिँ सोध्नु हुँदैछ नि त। हाम्रो चाहिँ दुई दिन दुई दिनमा पानी छोड्छ यहाँनिर घरमा। अन्त एकछिन पानी आएको थियो, पानी चाहिँ अघि काटिसक्यो। अन्त अब चाहिँ मेरो काम छ माथि प्याजहरू केलाउनुको लागि। हेर्नु सक्नुहुन्छ यस्तो दामी घाम लागिरहेको छ आज चाहिँ साथीहरू। अहिले भने चाहिँ म यहाँनिर दुध उमाल्दैछु, हेर्नु सक्नुहुन्छ साथीहरू। दुध चाहिँ अब हेरिबस्दा चाहिँ कहिले उम्लिँदैन कि, अनि यताउता हेर्नुपर्छ कति छिटो उम्लिएर पनि पोख्छ। त्यो गाली भेट्छ भनेर चाहिँ म चाहिँ पोख्छ भनेर चाहिँ हेरिरहेको छु होइन। दुध मजाले उम्लेकै छैन। यहाँ चाहिँ मेरो प्याज पनि छ। आजको काम त्यस्तो छ है साथीहरू। मेरो चाहिँ बिहानको काम चाहिँ यहाँ चाहिँ अब मोमो बनाउनुको लागि प्याज केलाउन आँटेको म चाहिँ। मेरो काम चाहिँ यस्तै छ साथीहरू। अन्त बाहिर हेर्न सक्नुहुन्छ, वेदर पनि दामी भएर छ आज।
कहिले उम्लिने भनेर लागिसक्यो
साथीहरू। अहिले भने चाहिँ हाम्रो आमा भर्खर आइपुगेको छ अन्त खाजा लिएर।
यहाँ हेर्नुहोस् हाम्रो खाजा ढ्यानढ्यान म पनि नखाएको छोरीसँग
आमाले चाहिँ यहाँनिर दोकानमै लिएर आउँछ ब्रेकफास्ट। मुख पनि के भएको मेरो त साथीहरू। यहाँ
खाऊ भनेर लिएको नि, चाम्रे बनाइल भएन नि त काम।
के ल्याएको चामले र अचार लिएर आएको रहेछ।
अचार अचार
अन्त अहिले चाहिँ हेर्न सक्नुहुन्छ कति बजेको छ भनेर, 9:30 हुन आँटेको छ। आमा चाहिँ भर्खर आउनुभएको खाजा लिएर साथीहरू, हेर्न सक्नुहुन्छ। दोकानको सौदा पनि लिएर आउनुभएको छ, यो सोया सस र टमेटो केचप
केरा बनेन।
केरा। हेलो भनेर मेरो भ्लगमा
हेलो गाइसहरूलाई सबैजनालाई नमस्ते।
हामीले चाहिँ कति ग्याप बादमा भ्लग बनाउँदैछ आज युट्युबमा है। आमा चाहिँ भर्खर आएको छ उयो लिएर। अब चाहिँ हामी ब्रेकफास्ट गर्छ साथीहरू।
कसले अम्बक
त्यो शेखरदाले हेरेको मलाई अम्बक। हेर्न सक्नुहुन्छ हाम्रो दोकान साथीहरू तपाईँहरूले, हाम्रो सेङ्गन क्याफे। अब म चाहिँ जाँदैछु मासु हेर्नुको लागि पैसा बोकेर। ओइ केटी पर्खिन,
जल्दी आऊ न।
ये मेरा दोस्त है रेबिका,
हेलो हेलो,
ये बहुत अल्छिनी है, इसलिए पैसा यो चाहिँ मासु ल्याउनु गएको। हामी चाहिँ अब मासु लिएर चाहिँ मोमो बनाउने काम छ साथीहरू। म चाहिँ अघि प्याजहरू काटिरहेको थिएँ, अन्त आमाले चाहिँ किमा बनाउँदैछ प्याज काटेर। अन्त हाम्रो चाहिँ माथि जानुपर्छ दोकान उकालो
छ्याक्कै दुख्छ नि हौ यो उकालो चढ्दा त।
है, यस्तो उकालो हिँड्नुपर्छ। हाम्रो बाटोहरू चाहिँ यस्तो छ है साथीहरू, किनभने हामी चाहिँ हिल साइडको हो नि त साथीहरू, हिल साइडको। हामी चाहिँ पहाडको हो, यो तराईको भएर यसरी हिँड्दैछ साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरूले आजको वेदर पनि दामी भइरहेछ। हामी पढेको पाठशाला हो यो चाहिँ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। नि रेबिका पहिला हामी यहीँ पढेको है। हामी चाहिँ यो तर ढोट गाडी जान्थ्यो उयो खानुको लागि, के खान्थ्यो त्यो ढोट चाहिँ हामीले उखु उखा भनेर खान्थ्यो है। जाउँ
मकैको
मकैको ढोट, छिटो आउन तिमी चाहिँ यसरी हिँड।
चिकन दोकान जाँदैछ अहिले हामी चाहिँ।
अलिक बिस्तारै हिँड्नुहोस् तपाईँ, उकालै उकालै हिँड्नुपर्छ साथीहरू यस्तो घाममा। झन् सनस्क्रिन चाहिँ भक्कु लगाइरहेको छु मैले। आज त हाम्रो पुरा काम छ, अहिले भोलि रासन थाप्नु जानुपर्ने छ है।
आज मेरो नाम्लोमा रासन बोकेर
यहाँबाट देखाइदिउँ न हाम्रो गाउँ हो, क्या दामी देखेको हाम्रो। ऊ तल हाम्रो स्याङदन क्याफे दोकान तलको। यो त सयपत्री फुल हेरिसक्नुहुन्छ तपाईँले, सयपत्री दामी फुलिरहेको छ, माथि पुगिसकेको छ यो त। हे भगवान्, घामले कालो माथि झन् कालो बनाउनु आँट्यो। त सनस्क्रिन चाहिँ भक्कु लाग्छ मलाई त, यसले त नलगाइरहेको छ।
बाटो देखाइदिनु ओह्रालै, तलबाट आएको हामी। साथीहरू अहिले भने चाहिँ हामी आइपुगेको छ चिकन सपमा। हेर्न सक्नुहुन्छ एमडी चिकन सेन्टर। हामीले चाहिँ यहीँबाट लान्छ चिकन। उयो मोमो किमा छ, आधी केजी दिनु न, चाउमिनको आधी केजी, मोमोको आधी केजी। यहाँ आउँछ साथीहरू हामी चाहिँ मासु लिनुको लागि। हेर्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो चिकन दोकान चाहिँ यहाँनिर छ साथीहरू। आधी केजी मोमोको, आधी केजी चाउमिनको। ल थाकिस
मुर्गी त्यो त बिकी
हाम्रो चिकन साथीहरू। अहिले चाहिँ हामी चिकन लिएर आइपुगेको छ घरमा। घर होइन यो चाहिँ दोकान
क्याफेमा आइपुग्यौँ हामी।
स्याङदन क्याफे। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर के के पाउँछ भनेर साथीहरू। मेन्युमा के के छ,
ए बहिनी बिहा भयो।
के भयो आन्टी?
ए
साथीहरू अहिले चाहिँ म अम्बक खाँदैछु। अन्त म चाहिँ त्यत्रो माथि गएर किमा लिएर आइसकेँ। असम प्याज पनि काटिसकेको छैन हेर्नु। यति साह्रो आमाले मलाई नाइन्साफी गरे आज। कस्तो मिठो अम्बक रहेछ यो, अर्को सेकाएर दिएको। तपाईँ खानु?
के
खानु?
खायो अघि फर्स्ट मैले खाइदिएँ।
मेरो नङ चाहिँ प्याज केलाएर यस्तो भएको फेरि साथीहरू चाहिँ मैले होइन, प्याज केलाएर चाहिँ यस्तो भएको मेरो नङ चाहिँ।
के भयो फेरि? यो उठाएको हो।
अहिले भने चाहिँ हामी मोमो बनाउनु पनि स्टार्ट गरेको साथीहरू। यहाँ चाहिँ हाम्रो किमा छ, चिकन किमा। रेबिका बहिनीले चाहिँ मलाई सघाउँदैछ बेल्नु। यता हेरिदिउ न, कस्तो राम्रो देखेको। अन्त यहाँ चाहिँ आन्टी छ, यो दोकानको आन्टी। के खाएको आन्टी बुकमा? यो आन्टीले ढिलो गरेर नि हाम्रो आज पुरा ढिलो भएको, किमा गर्नु ढिलो गरेर। यसले चाहिँ बेल्छ, म चाहिँ बनाउँछु साथीहरू, किनभने सबैभन्दा दामी चाहिँ म बनाउँछु नि त मोमो है।
ठिकै हो।
सबभन्दा दामी चाहिँ म बनाउँछु नि साथीहरू। यहाँ मक्टु छ हाम्रो। अब हेर्नुहोस् हामी कसरी मोमो बनाउँछ भनेर साथीहरू, हेर्दै गर्नुहोस् होला। अब हामी चाहिँ यो बनाइसकेर चाहिँ कन्ट्रोल थाप्नु जान्छ।
आज यिनीहरूले भारी बोकेको हेरिदिनुहोस् होला प्लिज, तपाईँले यो भिडियो चाहिँ हेरिदिनु होला। यिनीहरूले भारी बोकेको ल्याउँछ कन्ट्रोलको,
आज अन्त बोकेको छैन कि हामीले चाहिँ होइन,
अहिलेसम्म बोकेको छैन। अब बोकाइ हुन्छ, नामले अब अरे अब भन्दै
अब भारी बगाइ हुन्छ हाम्रो
नामलो ल्याइरहेको छु झोलाभित्र।
रातो झोलाभित्र चाहिँ नाम्लो चाहिँ। सो साथीहरू तपाईँहरूसँग एकैचोटि हामी मोमो बनाइसकेर भेट्नेछौँ होइन। अन्त तपाईँहरू देखाउनुहुन्छ हामी कहाँ जान्छ के गर्छ भनेर। सो हेरिदिनुहोस् होला लास्टसम्म राम्ररी भिडियो है। साथीहरू अब हामी चाहिँ कन्ट्रोल थाप्नु जान आँटेको छ झोला बोकेर।
खुट्टा दुख्ने होला यो।
यहाँ मोमो बनाइसकेर भाडा दिँदैछ आन्टीले चाहिँ।
भाँडा धुनु मलाई, मोमो बनाउनु मलाई, आज रासिन थप मलाई जा भन्दै थियो। चलो चलो सक्छ नि त, नाम्लो बोक्यो।
जाउँ बोजू।
नाम्लो त पाइनँ।
ए आँटा अहिले बोक्छ हो, 20 किलो पाउँछ भन्नु रे।
कति पाउँछ तपाईँहरूको?
20 किलो।
20 केजी चामल सक्छ तपाईँले बोक्नु 20 केजी?
अँ सक्छ नि बुढीले, ल्याउँछ।
जाउँ।
चलो के को बाई बाई, चलो चलो न बुढी त।
रेबिकाको यहाँनिर उयो रासन बोक्नु दाजु जानुभएको छ, सघाउनु गएको।
मेरो भैया रे
तर
भैया चलो।
पैसामा हौ।
पैसामा अहिले अब कि अम्बक दिएको देखेन।
कहाँ अम्बकमा बोकाइ त।
अघि पनि हामी माथि गइरहेको, फेरि उकालो जानु पर्दैछ। झोला झोलातिर झोला खोइ
और चामल लेने के लिए के भन्छ यसलाई
नाम्लो सानो बोकेर साला बोक्नु पर्ने मान्छे यता है, बोक्ने मान्छे त यता छ।
बोरामा मेरा भैया जी है ना
बित्थामा नाम्लो साम्लो बोकेर हिँड्छ साला
टिकट
है। सुक्रस दा
टोकन त दिँदैन होला।
यही उकालो जानुपर्छ अघि हामी यही उकालोबाट आएको अघि।
स्कुटी भए चाहिँ तपाईँको स्कुटी थियो त, खोइ चाबी निकाल्नु न।
चाबी निकाल्नु न स्कुटीको।
कहाँ छ?
स्कुटी अस्ति थियो त, खोइ चाबी? सुक्रस दादा स्कुटी खोइ चाबी निकाल्नु।
बदन दाजुले लगिरहेको छ अरे।
घर फर्किँदैछ राख्नु।
34 कति केजी छ?
यहाँ 34 केजी कति छ?
34।
उयो छ हौ। आया चामल छ 24, अन्त उयो 8-10 केजी। ए मरि मरि मरि।
तिम्रो पनि देखाइदिनु न त अन्त, ल्याउ त।
साथीहरू अहिले चाहिँ हामी दोकान पनि आइपुग्यो। अन्त यहाँ चाहिँ चिया पकाउँदैछु म चाहिँ। त्यो शुक्र दादा चिनीको चिया खानुहुन्छ अरे, अन्त म चाहिँ चिया बनाइदिँदैछु साथीहरू। रेबिका चाहिँ यहाँ बसिरहेको छ थाकेर।
फर्स्ट टाइम होइन, त्यस्तो बोरा त कति बोयो है बोकेको हामीले है। त्यस्तो माथि बोरा कति बोकेको भन्दैन हामीले। उयो भयो नि त, बानी भयो नि त। ल यो चाहिँ म शुक्र सल्लाह चिया पकाइदिनु आँटेको चाहिँ। जाऊ पकाइदेऊ। हाम्रो यहाँ रोडमा चाहिँ रोड
पेलाइ हुँदैछ आज चाहिँ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ, गोविन्द काका। ए सुब्रत दादा, तपाईँ चाहिँ यत्रो झोला बोकेर थाक्यो।
बहुत थाकेँ नि म त, आम्मा हो।
जिस्काएको तर जिस्काएको बिचरा त्यो पनि सकायो होइन सुब्रत दादा, जिस्काएको। यहाँ चाहिँ हाम्रो रोड पेलाको काम हुँदैछ साथीहरू आज चाहिँ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। के भनेको
फुल हटाउनु पर्छ अरे, फुल
यो फुल लडाइदिँदैन।
कहाँ लडाउँदैन होला हौ, यस्तो खतरा घाम लागिरहेछ अहिले चाहिँ, आम्मा कस्तो गरम भइरहेछ। फुल हटाउनु अरे।
हटाइदिए पनि अब
साथीहरू यहाँ चाहिँ आमाले चिकन चाउमिन बनाउनु हुँदैछ, मिक्स चिकन र एग मिक्स बनाउनु हुँदैछ।
चिकन र अन्डा चाउमिन। अभी मैं यहाँ पे बना रही हूँ, देखो
चिया बनाने वाला है, चिया बनाने वाली है रेबिका। दोस्त लोग इसमें चीनी डाला होगा शायद, टेस्ट करो पहले।
इसमें बनाना है क्या?
इसमें डाला बोलूले, हाँ चीनी डाला
मैंने
चीनी डाला तो किसमें बनाऊं?
हम तो अभी भी आया है राशन था होटल।
अकेला बना के पिया।
हाँ ये माने अकेला अकेला बना के पिया से, हमको तो पूछा भी नहीं,
नहीं, ये सुबह का चाय है ना,
हमको पूछा भी नहीं। इतना ज्यादा ये सेल्फिश हो गया है माँ, इसे नहीं चलेगा।
त्यो त गाई का दूध था ना?
हाँ उसमें पका गाय का दूध का चाय था ना, नमक वाला। लेकिन बेटी लोग सेल्फिश होना सकता है, माँ कभी सेल्फिश होना नहीं सकता है।
नहीं अम्बो यो कसले यस्तो गरेको?
हाँ?
मैले अहिले
किसका काम है ये?
क्या है ये देखो, ये देखो।
स्कुटी देखाइदियो अरे।
यही मेरो स्कुटी यही हो अघिको।
त अघि चाहिँ तपाईँले चाबी लगेन, के गर्नु अब देखाएर स्कुटी?
अघि नानी पुऱ्याउनु गएको थियो, भाइको नानी।
ए ठिकै छ, अब नेक्स्ट टाइम होइन सुक्रस दादा। हाम्रो फुलहरू हेर्नु सक्नुहुन्छ साथीहरू, यस्तो दामी भइरहेको छ। अब चाहिँ घाम पुरै डुब्दै गएको छ, चिसो हुँदैछ साथीहरू हाम्रोतिर चाहिँ। अन्त म चाहिँ चिया खान आएको, रेबिकाले चिया पकाएको छैन, क्या गरौँ यो लड्कीको,
इधर आओ न।
के गर्छ, आँखातिर हालिदिन्छ है चाउमिनहरू।
के भयो? पस्यो
झन्डै झन्डै
पस्यो हो आन्टी, क्या करता है आप?
झन्डैले है झन्डैले झन्डैले है झन्डै। तिमीहरूले मलाई सेल्फिस भन्यो अन्त रिस उठ्यो।
ए
ऊ सोया सस पस्यो च्याट्ने।
नमक का चिया बनाना ये लड़की।
ठीक है, इसमें नहीं डाला ना सोया सस नहीं।
सो साथीहरू अब हामी चाहिँ चिया खान्छ मजाले। सो आजको मेरो भिडियो यहीँसम्म थियो, बेसी लामो भयो भने तपाईँले हेर्नु अल्छी हुन्छ होला नि त है, लामो भिडियो
हजुर
अल्छी नमानी प्लिज हेरिदिनुहोस्, तपाईँहरूको एक लाइक सब्सक्राइब गरिदिनुहोस्।
त हेर्दैन तर हो। के भन्नु छ तिमीलाई?
अभी तो कुछ भी नहीं।
सो साथीहरू, आजको भिडियो चाहिँ मैले यहीँसम्म थियो, किनभने अब हामी चिया खाएर चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो होइन, थाकिरहेको छ।
थाक्यो नि त, म त पुरा थाकेँ झन्।
अन्त हाम्रो भिडियो लास्टसम्म हेरिदिनुहोस् होला साथीहरू, के कसो छ कमेन्ट गरिदिनुहोस् होला।
हजुर हजुर, यिनीहरू भर्खर आयो।
सो बाई बाई साथीहरू, bye bye, thank you for watching है भनिदिनु।
Bye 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 bye. तपाईँहरू रिस नगरी भिडियो हेर्नुहोस् ल, मन पऱ्यो अल्छी नगरी लाइक गरिदिनुहोस्, कमेन्ट सेस गरिदिनुहोस्, मन परेन चाहिँ
अल्छी नगरी हौ, के गरिदिनु, सेस गरिदिनु अरे।
कमेन्ट सेस
सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
सब्सक्राइब।
बाई बाई साथीहरू, see you in the next vlog. Bye bye.
यहाँ चाहिँ हाम्रो कस्टमर।